लगानी बोर्डले आफ्नो वेबसाइटको होमपेजमा नेपालमा किन लगानी गर्ने भनेर केही बुँदाहरू उल्लेख गरेको छ, जसमा दक्षिण एसियाका मुलुकसँग तुलना गरेर नेपाललाई दोस्रो औद्योगिक वातावरण भएको देश भनिएको छ। त्यसका साथै 71.5% जनसङ्ख्या कम गर्ने उमेर समूह भएको र कम ज्याला खर्च देखाएर लगानी बोर्ड विदेशी लगानीकर्तालाई बोलाइरहेको छ। ठूला लगानी परिचालन र पूर्वाधार निर्माणमा सहजीकरण गर्ने सरकारको महत्त्वपूर्ण निकाय प्रधानमन्त्री अध्यक्ष रहेको बोर्डको यो आह्वानले विदेशी लगानीकर्ता वा बहुराष्ट्रिय कम्पनीलाई आकर्षित गरिरहेको छैन भन्ने सरकारी आँकडाले नै पुष्टि गर्छ। यसअघि सरकारले सन् 2017 र 19मा पनि लगानी सम्मेलन गरेको थियो। 2017मा गरिएको पहिलो सम्मेलनमा स्वदेशी र विदेशी गरी कुल 14 खर्ब रुपैयाँ लगानीको प्रतिबद्धता आएको थियो, तर 2 खर्ब रुपैयाँको परियोजना मात्रै कार्यान्वयनमा आएको उद्योग विभागको तथ्याङ्क छ। सन् 2019को सम्मेलनमा प्रतिबद्धता जनाएको 15.5 खर्बमा 90 अर्ब रुपैयाँको परियोजना मात्रै कार्यान्वयनमा आएको थियो। विगतका सम्मेलनमा सहभागी विदेशी लगानीकर्ताले स्टिल उद्योग, मेसिनरी, जलविद्युत, खानेपानी, रेलवे, सडक, सुरुङ, पर्यटन, कृषि, जडीबुटी र रियल इस्टेट जस्ता 26वटा क्षेत्रमा लगानी गर्न इच्छा देखाएका थिए, तर ती लगानीकर्ताहरूसँग सरकार सम्पर्कमा रहेन। 2075 चैत 15 र 16मा सरकारले दोस्रो लगानी सम्मेलन गर्यो। पहिलो लगानी सम्मेलनमा सरकारले आयोजना नगरेकाले सम्मेलन फलदायी हुन नसकेको भन्दै दोस्रो पटक 77वटा आयोजना सोकेसमा राखियो। यी आयोजनामा 22 अर्ब 50 करोड डलर अर्थात् अहिलेको विनिमय दर अनुसार 29 खर्ब 25 अर्बको प्रतिबद्धता समेत आयो। नेपालमा लगानीका क्षेत्रमा जानकारी दिन सरकारले 2073 सालमा पहिलो लगानी सम्मेलन गर्यो, जसमा करिब 500 विदेशी लगानीकर्ता आए भने उनीहरूले झन्डै 18 खर्ब लगानी गर्ने प्रस्ताव जनाए। नेपालको आर्थिक विकासका लागि बाह्य लगानी भित्र्याउन लगानी सम्मेलन महत्त्वपूर्ण मानिन्छ। नेपालभन्दा साना धेरै देशले यस्ता सम्मेलनको माध्यमबाट ठूलो मात्रामा विदेशी लगानी भित्र्याएका छन्, जसबाट उनीहरूले देशमा महत्त्वपूर्ण आर्थिक उपलब्धि हासिल गरेको धेरै उदाहरण छन्। कुनै पनि देशले विदेशी लगानीकर्तालाई आकर्षित गर्नका लागि सम्मेलन गर्न आवश्यक र राम्रो कुरा हो। सरकारको अवस्था र आर्थिक सूचाङ्कहरू एकदमै कमजोर, शिथिल र सङ्कुचित अवस्थामा रहेकाले लगानीको वातावरण त्यति सहज भने देखिँदैन। विगतका लगानी सम्मेलन फलदायी हुन नसकिरहेको बेला सरकारले आगामी वैशाख 16 र 17 गते गर्न लागेको तेस्रो लगानी सम्मेलन पनि परिमाणमुखी होला भन्नेमा आशंका छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरको रिपोर्ट।